प्रदेश नम्बर 1 अन्तर्गत ओखलढुंगाको मोलुङ गाउँपालिका धार्मिक, ऐतिहासिक, पुरातात्विक महत्व तथा प्राकृतिक स्रोत साधनले भरिपूर्ण छ। साबिकका कुन्तादेवी, वरुणेश्वर, हर्कपुर, प्राप्सा, शिरचौर, रागादीप र पातले गाविसका 5वटा वडाको समायोजनबाट मोलुङ गाउँपालिका गठन गरिएको हो। 112 वर्ग किलोमिटर क्षेत्रफलमा फैलिएको यस पालिकाको जनसङ्ख्या 22,279 रहेको छ भने यस पालिकामा हाल 8वटा वडा रहेका छन्। राजधानीबाट खुर्कोट, सिन्धुली, घुर्मी हुँदै ओखलढुंगा सदरमुकामबाट 23 किलोमिटर पार गरेपछि मोलुङ गाउँपालिकाको कार्यालय प्राप्चा पुग्न सकिन्छ।
भू बनोटको हिसाबले यो अति एकदम भिरालो जग्गा भएको जग्गाहरू पनि यहाँ छ र त्यसै गरी यहाँ समथर टारहरू बेसीहरू पनि भएको ठाउँ भएको हाम्रो मोलुङ गाउँपालिका हो। जस्तै भिरालो जग्गा भनेको पातले, शिरचौर, राँगाती भयो भने त्यसै गरी तल टार बेसीहरू रामपुर टार, जराई टार, ढाँडबेसी, रुपे टार, यो चनौटे, चिउरीबोट, दिप्ली, फागुने टार जस्तो टार र बेसीहरू पनि यहाँ रहेको भूबनोट रहेको गाउँपालिका हो।
यहाँ धेरै सम्भावना बोकेका सिप्ले झरना, तिनतले डाँडा, जलजलेश्वर महादेवको मन्दिर, थानी ढुङ्गा, कुन्तादेवी गढी, मोलुङ खोलाका विभिन्न गल्छी तथा ठूला ठूला दहहरू पर्यटकहरूका लागि आकर्षक गन्तव्य हुन्।
हामीसँग सम्भावनाहरू पनि छन्, चुनौतीहरू पनि छन्, तर हामी चुनौतीलाई सम्भावनाको उसमा परिणत गर्नुको लागि हामी गाउँपालिका सबै बढी हामी कार्य एउटा प्रयासरत छौँ। किनभने हामीले मोलुङ गाउँपालिकाको सेप्ली झरना, तिन तला भ्यू टावर निर्माण, त्यसै गरी जलजेश्वर महादेव मन्दिरको निर्माण तथा त्यहाँको पूर्वाधार निर्माण, अनि त्यसै गरी रामपुरको महादेव शिवालय थान र त्यहाँको थानी ढुङ्गाको पर्यटन विकास, पूर्वाधार विकास, त्यसै गरी मोलुङ गाउँपालिका वार्ड नम्बर 1 को कुन्दादेवी गढी, त्यहाँको कुन्दादेवी मन्दिर निर्माणको लागि हामीले कार्यपालिकाले त्यहाँको पूर्वाधार निर्माणको लागि हामीले डिपिआर तयार गरेर त्यसको रिपोर्ट अन्तिममा आउने अवस्थामा रहेको छ।
जिल्लाकै दोस्रो ठूलो तिनतले डाँडामा भ्यू टावरको निर्माण र पर्यटन वर्ष 2020 का लागि सेप्ली महोत्सवको तीव्र तयारीमा पालिका जुटेको छ।
पर्यटनहरूलाई भित्राउनको लागि आन्तरिक तथा बाह्य पर्यटन भित्राउनको लागि हामीले धेरै प्रयास गरेका छौँ। त्यसै गरी हामी सेप्ली झरना महोत्सव मनाउनको लागि जुन नेपालले 2020 सन् 2020 वर्ष मनाइरहेको अवस्थामा हामी त्यसैलाई मध्यनजर गरेर हामी सेप्ली झरना महोत्सव यो 2077 सालमा नै अब लगभग अहिलेको करिब एक वर्ष पछाडि हाम्रो मनाउने तयारी भएको हुनाले हामीले पनि त्यसको पूर्वाधार निर्माणको लागि पनि हामीले डिपिआर लगायत त्यहाँको अन्य पूर्वाधारको तयारीको लागि हामी अन्तिम चरणमा पुगेको छौँ। पूर्वाधार निर्माणहरू निर्माण भइरहेको अवस्था छ। त्यहाँको सङ्घीय माननीयको सङ्घीय कोषबाट पनि त्यहाँ 10 लाख रुपियाँहरू बजेट विनियोजन भएको छ भने हामी मोलुङ गाउँपालिकाले पनि रु 20 लाख पर्यटन प्रवर्धनको शीर्षकमा राखेका छौँ भने त्यसलाई हामीले कार्यपालिकाले सर्वसम्मत पास गरेर कति छुट्याउँदा चाहिँ हामीले त्यहाँको न्यूनतम चाहिने पूर्वाधार निर्माण गर्न सकिन्छ महोत्सवको तयारीको लागि भन्ने एउटा सोच बनाएर हामीले अगाडि बढिरहेको अवस्था छ।
यहाँबाट जाँदा तपाईँको सेप्ली झरनाबाट जाँदा माथि हाम्रो गुम्बा छन्, अनि देछेन छोलिङ भन्ने गुम्बा छन्, त्यहाँ पनि त्यहाँ हेर्ने लायकको छ। त्यसै गरी मुनतिर हाम्रो जलकनान देवी, यो ककनीको कान्छी देवी भन्ने छ, त्यहाँनिर चाहिँ महादेव थान छ, त्यहाँनिर ककनी कान्छी देवी छ। त्यसपछि गएर सिंगादेवी थान छ, त्यहाँ एकदमै नेचुरल, त्यहाँ भित्रबाटै पानी चाहिँ झर्ना आइरहेको, जति मान्छे बढ्यो, जति तपाईँ हामी धेरै त्यहाँ भक्तजन बढ्यो त्यति पानी चाहिँ त्यहाँ निक्लिन्छ, जति मान्छे थोर गयो त्यति पानी कम झर्ने गर्छ त्यहाँनिर।
यस पालिकाभित्र सबै जातिको मिश्रित बसोबास रहेको पाइन्छ। पालिकाले नागरिकको आर्थिक विकासमा प्रत्यक्ष योगदान पुर्याउने, उत्पादनमूलक र छिटो प्रतिफल दिँदै सेवामूलक र संस्थागत क्षमताको वृद्धि गर्दै सुशासनमा योगदान पुर्याउने, स्थानीय स्रोत साधनमा आधारित जनसहभागिताको वृद्धि, लैङ्गिक समानता, सामाजिक समावेशीकरणको अभिवृद्धि, दिगो विकास, वातावरण संरक्षण एवं पालिकाभित्रको कला र संस्कृतिको पहिचान तथा प्रवर्धनमा जोड दिएको छ।
निश्चय नै नेपाल देश बहुजाति, बहुभाषी, बहुसांस्कृतिक भएको देश नेपाल, त्यसमा पनि हाम्रो मोलुङ गाउँपालिका जनसङ्ख्याको हिसाबले सबै जात जातिहरूको मिश्रित जनसङ्ख्या भएको मोलुङ गाउँपालिका एउटा त्यस्तो विशेषता भएको, जातीय एउटा सम्मिश्रण भएको, संरचना भएको गाउँपालिका भएको हुनाले हामीले यहाँको विभिन्न जात जातिहरूको परम्परागत वेशभूषा, उनीहरूले मनाउँदै आएको एउटा सांस्कृतिक उहरूलाई चाहिँ महोत्सवहरूलाई अथवा हिजो सनातन धर्मदेखि मान्दै आएको धर्म संस्कृतिहरूलाई चाहिँ एउटा प्रवर्धनको लागि हामी मोलुङ गाउँपालिकाले एउटा अभियानको रूपमा एउटा गुरु योजना बनाएर र एउटा पेरियोडिक प्लान बनाएर अथवा त्यो हिसाबले अगाडि जानुपर्छ भन्ने हाम्रो एउटा मोलुङ गाउँपालिकाको एउटा ठमाइ हो, एउटा योजना हो। त्यो अनुसार हाम्रो पूर्वाधार निर्माणहरू, त्यसको संरचनाहरू, त्यसको वेशभूषा, भाषाहरूको उत्थानको लागि हाम्रो अभियान अगाडि बढिरहेको अवस्था हो।
भौगोलिक तथा प्राकृतिक दृष्टिकोणले निकै महत्त्वपूर्ण यस पालिकालाई कृषि उपज उत्पादनका दृष्टिकोणले पनि बहुआयामिक मानिन्छ। मोलुङ गाउँपालिकामा अधिकांश भूभागहरू उर्वरशील र उत्पादन योग्य भएका कारण यहाँको मुख्य पेसा कृषि हो। त्यसैले पालिकाले विभिन्न कृषि कार्यक्रम सञ्चालन गरी कृषकलाई व्यावसायिक, आधुनिक र यन्त्रीकरणतिर उन्मुख गराउँदै कृषिमै आत्मनिर्भर बन्न प्रेरित गरेको छ।
हामी निर्वाचित हुनुभन्दा अगाडि यहाँ एउटा परम्परागत खेती प्रणालीकै रूपमा विकास भइरहेको, निरन्तरता दिइरहेको अवस्था हो। हामी निर्वाचित भइसकेपछि हामीलाई यसलाई एउटा व्यावसायिक खेतीको रूपमा अगाडि बढौँ भन्ने हाम्रो योजना छ। जस्तो मोलुङ गाउँपालिकाको थुप्रै टारहरूमा यहाँ सिँचाइको सिँचित भएको ठाउँ छ। त्यसो भएको हुनाले यहाँ हामीले एउटा जस्तो राँगादी, पात्ले, सिरचौरलाई हामी आलु ब्लक जोनको रूपमा हामी विकास गरेका छौँ। जिल्ला कृषि ज्ञान केन्द्र अथवा जिल्ला आलु जोन क्षेत्रसँग समन्वय गरेर त्यो क्षेत्रमा हामीले त्यस्तो कार्यक्रम भित्राएको छौँ भने यो मोलुङ गाउँपालिकाको टार बेसीहरूमा जस्तो 1 नम्बर, अब 1 नम्बर, 2 नम्बर, 3, 4 र 5 नम्बरमा चाहिँ हामी सघन बाली विकास कार्यक्रम जिल्ला कृषि ज्ञान केन्द्रसँग समन्वय गरेर गत सालदेखि हामीले त्यस्तो कार्यक्रम भित्राएको छौँ। त्यसको उद्देश्य चाहिँ त्यो चाहिँ एउटा सघन बाली विकास कार्यक्रम भनिन्छ। त्यहाँ चाहिँ धानको बिउ, मकैको बिउ र गहुँको बिउ उत्पादन गर्ने, मूल बिउ, ब्रेड बिउ उत्पादन गर्ने हाम्रो लक्ष्य हो। त्यसले गर्दा यहाँ त्यस्तो किसिमको बिउ उत्पादन गरेर अन्य गाउँपालिका, अन्य जिल्ला, अन्य प्रदेशतिर सप्लाई गर्ने हाम्रो योजना अनुसार यहाँ कार्यक्रमहरू लागू भइरहेको अवस्था छ। यहाँ हामीले विभिन्न जस्तो अलैँची खेती, अब केरा खेतीको रूपमा चाहिँ हामीले एउटा सानो खालको कार्यक्रम होइन, हामीले चाहिँ एउटा ब्लक जोनको रूपमा नै विकास गर्ने हाम्रो योजना छ। त्यो अनुसार हामीले जुन कुनै पनि ठाउँमा अलैँची हुने अलैँची, कुनै ठाउँमा किवी हुने किवी, कुनै ठाउँमा खोर्सानीहरू, जस्तो अदुवाहरूको जोन, बेसारहरूको जोन, मसला बालीहरूको जोनको रूपमा विकास गर्ने हाम्रो योजना छ। जस्तो मोलुङ गाउँपालिका वार्ड नम्बर 8 मा एउटा लगभग त्यहाँ 10 रोपनीभन्दा बढी चाहिँ 3 जना भाइहरूले मिलेर एउटै क्षेत्रमा त्यहाँ खोर्सानी उत्पादनको क्षेत्रको रूपमा विकास गरेको छ। त्यसै गरी मोलुङ गाउँपालिका 8 कै अन्य अन्य क्षेत्रमा पनि कृषकहरू त्यो 3 जना भाइले त्यस्तो खेती प्रणाली अपनाएको, व्यवसाय अपनाएको देखेर अन्य पनि उत्सुकता भएर सुरु गरेको अवस्था छ।
मैले अकबरे खुर्सानी लगाइरहेको छु। अहिले मोटामोटी 7 रोपनीमा अकबरे खुर्सानी लगाइरहेको छु र स्थानीय सरकारले, हाम्रो स्थानीय सरकारले 75% अनुदानको टनेल र बिउ बिजनहरू अहिले दिइराख्नु भएको छ। र अब फेरि पनि अर्को एउटा गाउँपालिकाबाट पहिलो चौमासिक को चाहिँ हाम्रो 75%, 75%कै अहिले अनुदानको लागि चाहिँ सूचना प्रकाशित गर्नुभएको छ। त्यसमा हामीले योजनाहरू माग गरिएको छ। त्यो माग हाम्रो पुरा गर्नुहुन्छ भन्ने आशा गरेको छौँ।
स्थानीय सरकार गठन भएदेखि नै यस पालिकाले विभिन्न चुनौतीका बावजुद नागरिकको आवश्यकतालाई मध्यनजर गरेर भौतिक पूर्वाधारको विकासका लागि निरन्तर लागि परिरहेको छ।
मलाई लाग्छ मलुङ गाउँपालिका अब समय र परिस्थिति अनुसार सबभन्दा पहिले जुनसुकै ठाउँ टोलहरूमा, जुनसुकै वडा कार्यालयहरूमा, जुनसुकै विद्यालयहरूमा भौतिक निर्माण गर्नु पर्यो भने सबभन्दा त्यहाँ सडक सञ्जालको पहुँच पुग्नुपर्ने भएको हुनाले हामी सडक सञ्जाललाई विस्तार गर्नुको लागि हामी हरेक वार्ड र पालिका जोड्ने एउटा गाउँपालिका महत्त्वको सडक योजनाको रूपमा विकास गरेको छौँ। जस्तै त्यसै गरी हामी मलुङ गाउँपालिका वार्ड नम्बर 7 तालकोट वडा कार्यालय बाहेक अन्य ठाउँमा हामी सिधै गाउँपालिकाबाट गाउँपालिका र वडा कार्यालय जोड्ने हाम्रो पूर्वाधार, सडक पूर्वाधार विकास भइसकेको छ। त्यसै गरी वडा कार्यालय व्यवस्थापनको लागि हामीले कुनै ठाउँमा हाम्रो वडा कार्यालयहरू छैनन्। जस्तो हिजोको संरचनाको हिसाबले हिजो गाविस भवन कहाँ थियो त्यसलाई पाइक नपर्ने हुनाले पाइक पर्ने ठाउँ र हिजोको गाविस कार्यालय नरहेको अवस्थामा त्यसलाई नयाँ कार्यालय व्यवस्थापन गरेर हामीले सरकारी कार्यालयहरू हामीले खडा गरेर जनतालाई सेवा सुचारू गरिरहेको अवस्था हो। र हामीले सामुदायिक भवनहरू निर्माण र वडा कार्यालय भवनहरू अब पक्की भवन सम्भव गाउँपालिकाबाट छैन, तर हामी ट्रस्ट निर्माण गरेर बिस्तारै बिस्तारै त्यहाँ पनि वडा कार्यालयहरू र सामुदायिक भवनहरू निर्माण गर्ने क्रममा छौँ। हामी भवन क्षेत्रमा पनि बजेट यसपालि 2076-77 को बजेटमा पनि हामीले बजेट प्रस्तावित गरेको अवस्था हो। अहिलेलाई त्यही नै छ हाम्रो चाहिँ, जुन पूर्वाधारमा बढी नै हामीले जोड दिइरहेको अवस्था छ। अब हिलो निर्वाचित भइरहेको अवस्थामा थुप्रै चुनौतीहरू थियो। यो मलुङ गाउँपालिकाकै कार्यालय देउराली र शिरचोर मात्रै एउटा जिल्ला सडकसँग कच्ची सडकको रूपमा सञ्जालको रूपमा जोडिएको थियो भने अहिले मलुङ गाउँपालिकाको 7वटा 8वटा वार्डहरूमा जिल्ला सदरमुकामसँग प्रत्यक्ष जोडिएको छ। अहिले वडा कार्यालयसम्म एउटा सडक सञ्जालले जोडिएको छ। त्यसलाई हामी त्यति जोड्न सकेको छौँ। हाम्रो अब उद्देश्य भनेको मुख्य टोल समुदायमा पनि हामीले रोड सञ्जाल पुर्याउनुपर्छ भनेर त्यसरी हामी अभियानमा लागेको अवस्था हो। र हामी निर्वाचित अहिले भएको 2.5 वर्षको लगभग उसमा पुगिसकेको छ र हामी अब हाम्रो कार्यकाल भनेको 2.5 वर्ष हो। त्यस बेलासम्ममा यहाँको पूर्वाधारहरू टोटल्ली जस्तो नै वडा कार्यालय बन्ने क्रम र त्यसै गरी त्यहाँ प्रत्येक ठुल्ठुलो समुदायको उसमा चाहिँ टोलमा चाहिँ त्यहाँ पूर्वाधार निर्माणको क्रममा सडक सञ्जाल पुर्याउने हाम्रो लक्ष्य छ, त्यो अवश्य पुग्नेछ।
यस पालिकाको माथिल्लो भूभागमा चिसो हावापानी भएकाले थुप्रै हिमाली जडीबुटीहरू पाइन्छन्। यसको प्रशोधनका लागि पालिकाले उद्योगग्राम स्थापना गर्न आवश्यक जग्गा उपलब्ध गराइसकेको छ।
हाम्रा यो जडीबुटीको सम्भावना हाम्रा चाहिँ 80-90 थरीका भन्दा बढी यो जडीबुटीहरू पाउँछन् हाम्रो यो मलुङ गाउँपालिका वडा 7 र यो 8 को बिचमा हामी छौँ र यसमा चाहिँ उद्योगको सम्भावनाहरू धेरै छन्। त्यसलाई हामीले सदुपयोग, त्यसलाई हामीले प्रयोगमा लिनु सक्यौँ भने यसको सम्भावना जडीबुटीको, उद्योगको, त्यसै गरी यसरी झरनादेखि र मठ मन्दिरकोदेखि लिएर यहाँ धेरै किसिमहरू छन्।
मलुङ गाउँपालिकाभित्र हाइड्रोपावर निर्माण, सबै बस्ती बस्तीमा सडक सञ्जालको पहुँच र बजारको अभाव नभएका कारण पर्यटकीय गन्तव्यलाई लक्षित गरेर होमस्टे सञ्चालन गर्ने पालिकाको तयारी छ। पालिकाले सूचना र प्रविधि मैत्री सुशासन पारदर्शिता सहित प्रविधियुक्त बालमैत्री शिक्षा कायम गर्ने उद्देश्यका साथ विभिन्न कार्यक्रमको सुरुवात गरेको छ।
सूचना प्रविधिको क्षेत्रमा आम सर्वसाधारणलाई यहाँका विकास निर्माण गतिविधि, योजना, आयव्यय लगायतका सम्पूर्ण जानकारी, सूचना, समाचार सम्पूर्ण जानकारी चाहिँ हामीले मोलुङ गाउँपालिकाको आधिकारिक वेबसाइट molungmun.gov.np बाट हामीले सम्प्रेषण गरिरहेका छौँ। र हाम्रो मोलुङ गाउँपालिकाको मोबाइल एप्लिकेसन मोलुङ गाउँपालिका हामीले गुगल प्ले स्टोरमा गएर मोलुङ गाउँपालिका सर्च गऱ्यौँ भने त्यहाँ हामीले मोलुङ गाउँपालिकाको एप पनि हामीले सञ्चालनमा ल्याएका छौँ। र हामीले सेवाग्राहीहरूलाई सजिलो होस् भन्ने हिसाबले गाउँपालिकाको केन्द्रमा एउटा डिजिटल डिस्प्ले बोर्ड पनि राखेका छौँ। र हामीले अब यो मोलुङ गाउँपालिकाभित्र रहेका विद्यालयहरूलाई सूचना प्रविधि मैत्री बनाउनुपर्छ र हामीले एक वर्षको समृद्धि चाहने हो भने बाली लगाउनुपर्छ, धान कोदो लगाउनुपर्छ। 10 वर्षको समृद्धि चाहने हो भने फलफुल रोप्नुपर्छ, तर 100 वर्षको समृद्धि चाहने हो भने बालबालिका शिक्षा क्षेत्रमा लगानी गर्नुपर्छ भन्ने हिसाबले मूलत मोलुङ गाउँपालिकाले लिएको नीति तथा कार्यक्रम अन्तर्गत हामीले के भन्यौँ भन्दा अब विद्यालयहरूलाई क्रमशः हामी सूचना प्रविधि मैत्री बनाउनेछौँ। हामीले आफूले सके आफू गर्छौँ, नसक्दा हामी माथिल्लो निकायसँग मागेर भए पनि विद्यालयहरूलाई सूचना प्रविधि मैत्री बनाउनुपर्छ भन्ने हिसाबले हामीले अहिले यस मोलुङ गाउँपालिकाका दुईटा विद्यालयलाई, एउटा शिवदूती माध्यमिक विद्यालय यो गाउँपालिकाको केन्द्र नजिकै रहेको विद्यालय र वर्णेश्वर माध्यमिक विद्यालय जुन हाम्रो 1 नम्बर प्रदेशको लगातार 5 चोटि प्रदेशको नमुना विद्यालयको रूपमा रहेको वर्णेश्वर माविलाई हामीले अहिले दूरसञ्चार प्राधिकरणमा मार्फत 30वटा कम्प्युटर, त्यसपछि digital board, CC camera, sound system लगायतको करिब 15 लाख बराबरको त्यो सूचना प्रविधि मैत्री इक्विपमेन्ट त्यो दूरसञ्चार प्राधिकरणले हाम्रो यस मोलुङ गाउँपालिकाका दुईटा विद्यालयमा दिँदैछ। र हामीले शिक्षा शाखाको कार्यक्रम अन्तर्गत पनि धेरै विद्यालयहरूमा ल्यापटप, त्यसपछि प्रिन्टर लगायतका हामीले सूचना प्रविधि मैत्री इक्विपमेन्टहरू प्रदान गरेका छौँ।
स्थानीय सरकारको स्थापनासँगै मोलुङ गाउँपालिकाले गाउँ गाउँमा नागरिकको पहुँचसम्म सेवा प्रवाहका साथै स्वास्थ्य क्षेत्रको विकासमा ठूलो फड्को मारिसकेको छ।
स्थानीय सरकारले चाहिँ चलाउन सुरु गरिसकेपछि औषधि उपकरणदेखि लिएर अनि विभिन्न कर्मचारी व्यवस्थापन स्थानीय तहले नै चाहिँ विज्ञापन गरेर कर्मचारी राख्ने, करारमा राख्ने, औषधि उपकरणहरूको व्यवस्था राम्रोसँग गर्ने भएकोले हिजोको दिनमा भन्दा स्थानीय सरकारले चाहिँ स्वास्थ्य क्षेत्रमा चाहिँ अलिकति आमूल परिवर्तन गरेर माथिल्लो खुड्किला चढ्न सफल भएको छ। त्यसमध्ये पनि मोलुङ गाउँपालिकामा अब हाम्रो अध्यक्षज्यू लगायतको सम्पूर्ण जनप्रतिनिधिहरूले चाहिँ स्वास्थ्य क्षेत्रलाई विशेष प्राथमिकतामा राखेर बजेट विनियोजन गर्ने अनि त्यसपछि कर्मचारीहरू नियुक्ति गर्ने र त्यसलाई चाहिँ जनतालाई चाहिँ सर्वसुलभ स्वास्थ्य सेवा पुर्याउनको लागि चाहिँ अलिकति राम्रो बाटाहरू अपनाएकोले पहिलाको तुलनामा अहिले चाहिँ धेरै राम्रो देखिन्छ।
हामीले विगतमा चाहिँ जस्तै अब औषधि आपूर्तिहरूको लागि पनि हामी जिल्ला स्वास्थ्य कार्यालयसम्म जानुपर्ने होइन, त्यसले हामीलाई अलिकति समयमा अलिकति गाह्रो हुन्थ्यो, तत्कालै बिरामीलाई औषधि दिन गाह्रो हुन्थ्यो भने अहिले त्यो औषधि सप्लाईमा पनि यसले निरन्तरता पाएको छ होइन। सँगसँगै अब स्थानीय तहको जननिर्वाचित प्रतिनिधिहरू आइसकेपछि हामीले भनौँ न अब खोपको कुराहरू भयो, पोषणको कुराहरू भयो, सुरक्षित मातृत्व कार्यक्रमहरूमा चाहिने पनि जति पनि इक्विपमेन्टहरू हुन्छ नि, जुन चाहिँ जिल्ला स्वास्थ्य कार्यालयहरूबाट हामीले चाहिँ पाइरहेको अवस्था थिएन होइन त्यतिखेर। अब भौगोलिक विकटताको कारणले पनि यहाँ नआइपुगेको अवस्था थियो भने अहिले कम्तीमा त्यो व्यवस्थापन छ। सँगसँगै अब यो नयाँ भवन बनिसकेपछि यहाँ चाहिने फर्निचरहरूको व्यवस्थापन र बर्थिङ सेन्टरलाई चाहिने जुन इक्विपमेन्टहरू हुन्छ नि, हाम्रो डेलिभरी सेटहरू, अनि यो जुन अत्यधिक रूपमा चाहिँ ब्लिडिङ भएर आउने जुन पोस्टपार्टम हेमोरेज भएको आमाहरूलाई गर्ने औषधिहरू पनि हामीले पहिले कम हुन्थ्यो भने अहिले चाहिँ त्यसको आपूर्ति राम्रै छ।
यस पालिकाले प्रवाह गरेको सेवा तथा सुविधाप्रति नागरिकहरू सन्तुष्ट देखिन्छन्।
मलाई जहाँसम्म लाग्छ पहिलाको सरकारभन्दा यो स्थानीय सरकार गठन गरेपछि तपाईँको चाहिँ जनतालाई पाउने सेवा सुविधा अत्यन्तै सरल, सुलभ र सहज ढङ्गले चाहिँ अगाडि बढेको छ र यहाँ यातायातहरू पनि सुविधाहरू आइपुगेका छन्। सबै कुरा चाहिँ राम्रो छ। पालिकाले तपाईँको चाहिँ सामाजिक सुरक्षा कोष भयो होइन, अब तपाईँको कोही चाहिँ अब निवेदन लिएर आउँछन्, कोही योजनाको कुरा ल्याउँछन्, कोही तपाईँको चाहिँ बाटाघाटको कुरा ल्याउँछन्, ती कुरामा तपाईँको चाहिँ यो एउटा के भन्छ तपाईँको चाहिँ सूचना बोर्ड अनुसारको काम गर्ने काम चाहिँ टाइममा सेड्युल अनुसार काम भइरहेको छ।
आफ्नो ऐतिहासिक पहिचानलाई व्यापक प्रचार गर्ने, समय र आवश्यकता अनुसारको प्रविधिको सदुपयोग गर्ने, दिगो विकास तथा भौतिक वातावरण निर्माणलाई प्राथमिकता दिँदै अगाडि बढेको यस मोलुङ गाउँपालिकाले समृद्ध बन्न राजनैतिक दल, नागरिक समाज सबैको साथ र सहयोग पाएको छ।